ल साथीहरू, हामी फाइनली प्रेस काउन्सिलमा आइपुगिसकेका छौँ होइन बुढी? अति गरेका छन्। अब त्यसको विरुद्धमा
अति माथि होइन, अति गर्नु अत्याचार नगर्नु भन्छ। अत्याचार गरिसकेका छन्। अब यो अत्याचारको विरुद्ध हामी आवाज उठाउँदैछौँ। तपाईँहरूले नै साथ दिनुपर्ने हुन्छ, प्लिज तपाईँहरूले नै साथ दिनु होला है।
ल प्रेस काउन्सिलमा आइसकेका छौँ है हामी। ल प्रेस काउन्सिलमा सट्ट लाएर हामीले दर्ता गरिसक्यौँ मुद्दा। ल साथीहरू देखिहाल्नुभयो तपाईँहरूले होइन। अब हामीले मुद्दा पनि दर्ता गरेर निस्किसक्यौँ त्यहाँबाट। अब दर्ता गऱ्यौँ, अब यहाँबाट पठाउँछु भन्नुभएको छ उसलाई। अनि त्यस पछाडि उसले के भन्छ 24 घन्टामा थाहा हुन्छ है त। अब उसले के पठाउँछ 24 घन्टाको दिएको छ, त्यसपछि अब हामी कहाँ जाने के जाने त्यसपछि देखाउँला हामी है। ल साथीहरू तपाईँहरू देखिहाल्नुभयो होइन। अब हामी आज प्रेस काउन्सिल पनि पुगेर आयौँ। अब प्रेस काउन्सिल अब हामी जिन्दगीमा पहिलोचोटि गएको हामी हेर्नु बुढाबुढी है। अब यहाँ के हुन्छ कसो हुन्छ भन्ने थाहा पनि थिएन र हामीलाई त यति पनि थाहा थिएन कि प्रेस काउन्सिलमा गएर मुद्दा हाल्नुपर्छ भन्ने थाहा थिएन। तपाईँहरूले थाहा पाइहाल्नुभयो, तपाईँहरूले यहाँ सबैले भने भएर हामीले थाहा पायौँ। अब प्रेस काउन्सिलमा मुद्दा हाल्न जाँदाखेरि हामी प्रेस काउन्सिलमा सरी मुद्दा भन्नु आएछ, प्रेस काउन्सिलमा उजुरी दिन जाँदाखेरि चाहिँ के हुँदो रहेछ पहिला सुरु भनेदेखि पहिला उजुरी पनि लेखेर लानुपर्ने रहेछ। अनि उजुरी मात्रै लगेर भएन कि खण्डन भन्ने पनि हुँदो रहेछ। हेर्नुहोस्, एउटा यो खण्डन भन्ने छुट्टै हुँदो रहेछ। तपाईँहरूलाई थाहा नभएको हुनसक्छ, थाहा हुनेलाई पनि थाहा नभएको छ भने म तपाईँहरूलाई भनिदिन्छु। यो खण्डन भन्ने चाहिँ के हुँदो रहेछ भनेदेखि यसरी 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 लेखेर मेरो बारेमा यसरी यसरी लेख्यो यसो यस्तो भनेर यो टक्क लगाएर भन्न मिल्ने हुँदो रहेछ क्या। खण्डन भन्ने चाहिँ त्यो रहेछ। अनि त्यो चाहिँ खण्डन चाहिँ जुन पत्रिकाले अथवा जुन पत्रिका अथवा जुनले छाप्यो उसलाई दिनुपर्ने रहेछ। अनि उसले यदि त्यो झुटो रहेछ, उसले नराम्रो रहेछ भने त्यो खण्डन आफूले दिएको खण्डन जुन छ त्यो खण्डन चाहिँ उसले छाप्नुपर्ने छ उसकोबाट होइन। उहाँले यस्तो भन्नुभएको छ, उहाँकोबाट होइन भनेर उहाँले यस्तो भन्नुभएको छ भनेर खण्डन छाप्नुपर्ने रहेछ। अनि त्यसमा चाहिँ मैले चाहिँ अब यो चाहिँ अनि त्यहाँ पुगेपछि थाहा पाइसकेपछि अनि यो निवेदन लेख्न र खण्डनको लागि चाहिँ म चाहिँ वकिलकोमा गएँ होइन, वकिलकोमा गएँ। अनि वकिल साहबले सटक्क लेखिदिनु भयो, निवेदन पनि लेख्नुभयो र खण्डन पनि लेख्नुभयो। र यो खण्डन चाहिँ हामीले चाहिँ दुईवटा तिनवटा उसलाई लेखेका छौँ। एउटा चाहिँ हामीले त्यही उकेरा भन्नेलाई लेखेका छौँ। अनि एउटा नागरिक कि के हो यो नागरिकै होइन बुढी, एउटा उकेरा
नागरिक अनि अर्को पनि एउटा के थियो,
अनि एउटा उकेरा र नागरिक हो, दुईवटा हो।
अर्को पनि
हो तिनीहरूलाई हामीले लेखेका छौँ होइन। तिनीहरूलाई हामीले दुईवटा लेखेका छौँ खण्डन लेखेर अनि गयौँ। अब खण्डन लेखेर आज हामीले गएपछि खण्डन पनि उहाँलाई मेल गरिदिएको छ। अब आजको 24 घन्टाभित्र चाहिँ उहाँले चाहिँ जवाफ दिनुपर्ने हुन्छ। त्यहाँबाट उहाँहरूले सबै पठाइदिइसक्नुभयो उकेराको लागि जवाफ दिन पाऊँ भनेर। तपाईँले 10वटा विभिन्न यसरी अब मैले मुद्दा पनि मैले निवेदन पनि लेखेको छु उजुरी होइन, उजुरीमा लेखेको छु मैले 2000 म यसरी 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 अपलोड गरिएको मेरो 10वटासम्म मुद्दा छ भनिएकोमा भनेर मैले सटक्क लेखेर पनि राखेको छु क्या होइन। आन्दोलनमा आक्रामक गतिविधि भड्काउनेलाई भनेर तपाईँहरूले भन्नुभएको छ भनेर निवेदन पनि लेखेको छु। निवेदन लगेर पनि दिइसकेँ। उहाँहरूले 24 घन्टाको अल्टिमेटम दिनुभएको छ उहाँलाई, त्यसको जवाफ पाऊँ भनेर यसरी मनलाई लेख्नु। उहाँ भनिहालेँ तपाईँलाई 47 सालदेखि लेख्नु भएको छ, 47 साल 52 साल त्यो बेला म केटीकेटीमा बच्चा स्कुल पढ्दै थिएँ होइन, म स्कुलमा थिएँ, म त्यतिखेर थिएँ लेख्नु भएको छ जुवा यताउता भनेर दिनेश अधिकारीको चरीको सहयोगी भनेर होइन, मेरो बारेमा सबै हरेक कुरा लेख्नु भएको छ नि त। मैले त सबै कुरा भनेँ, अनि सबै कुरा भनेको छु। एउटा सामान्य अब त्यो बेलामा टिनेज पढ्दा मैले भनिहालेँ तपाईँलाई, टिनेज हुँदाखेरि हामी पनि अब त्यो बेलामा उमेरमा टिनेजमा फुटबल खेल्दा पनि झगडा पर्थ्यो, बास्केटबल खेल्दा पनि झगडा पर्थ्यो, क्रिकेट खेल्दा पनि झगडा पर्थ्यो, अहिले पनि पर्छ नि, पर्दैन र झगडा। चङ्गा उडाउँदाखेरि चङ्गा समात्ने बेलामा झगडा पर्थ्यो होइन। अब त्यस्तो त्यस्तो कुरा बेलाको त्यो झगडा हुन्छ नि, त्यो नर्मल साधारण सानोतिनो झगडा, त्यो टोलतिर परेको झगडा यो हुन्छ नि, फुटबल खेल्दा परेको झगडा, ग्याङ फाइट, कन्सर्टमा ग्याङ फाइट परेको, कन्सर्टमा त्यो स्कुल स्कुल बिच र कलेज बिचमा झगडा परेको, यस्तो यस्तो झगडा होइन, यस्तो यस्तो झगडाको त्यो सानोतिनो विषयलाई ठुलो बनाएर यस्तो यो के के न गरेको अपराधी नै हो यो भने जस्तो बनाएर जुन तरिकाले हालेको छ त्यसकै विषयमा चाहिँ खण्डन गरेर लेखेर हाले हो साथी हो मैले होइन, हालेको छु। अनि
फेरि त्यो उहाँ कलेजको यस्तो झगडा आएको पनि छैन, त्यहाँ आएको न्युज भयो त्यो कुनै सत्यता पनि छैन के। त्यहाँ भएको त्यो मिति खुला अनुसारको कुनै पनि कुरामा सत्य छैन।
ठिक छ, जे होस् तपाईँलाई मैले यसरी यसरी ल्याएर सट्ट उजुरी दिएको छु मैले।
यसो देखाउनु न, देखाइदिनु न भइगयो नि क्यामेरामा यसरी
अब उजुरी चाहिँ अब यो चाहिँ सकेसम्म नदेखाउँ भन्ने हो होइन। टिकटक यस्तरी ल्याएको छु उकेरा.कमलाई अनि मिति 2000 यतिमा भएको यो यसरी भनेर जस मैले निवेदन गरेर दिइसकेको छु गाइस, तपाईँले भनेअनुसार होइन, मैले निवेदन दिइसकेको छु। उहाँहरूले अब के दिनुहुन्छ, उहाँहरूको अब उत्तर के आउँछ होइन। प्रहरीमा जलेको उहाँले फेरि तपाईँलाई थाहा छ थाहा छैन, उकेराले यो न्युज अहिलेसम्म 4 पल्ट सच्यायो है साथी हो।
चारपल्ट सच्चाइसक्यो यो उकेरा भन्ने च्यानलले चाहिँ यो न्युज कहिले के भनेर सच्चाइरहेको हुन्छ, कहिले के भनेर सच्चाइरहेको हुन्छ, कहिले के भनेर सच्चाइरहेको हुन्छ। र उकेराले आज के भनेर सच्चाएछ भनेदेखि यो मनोज केसी भनिने टिकटकर चाहिँ मनोज केसी नै हुन् या अरू कोही मनोज केसी हुन् भनेर चाहिँ रेकर्ड फाइल सबै जलेर पुष्टि हुन सकेन भनेर हालेछ अहिले चाहिँ होइन। अब यसलाई चाहिँ अब के रूपमा लिने, अब ठिक छ यसलाई।
अनि हेर पुष्टि हुन नसकेको चाहिँ अनि त्यो यो रेकर्ड चाहिँ 10वटा मुद्दाको रेकर्ड चाहिँ उहाँले पाउनुहुने। अनि अब यो पुष्टि माग्दाखेरि चाहिँ रेकर्ड फाइल किन जल्ने त? उहाँ आफैले जलाउनु भएको के हो यो रेकर्ड फाइल? यो के मुद्दा आफै लेख्नु भयो, यो के भयो? प्लिज तपाईँहरूले पनि हेल्प गर्नु पर्यो। उकेराको उसमा अफिसियल च्यानलमा गएर तपाईँले कमेन्ट गर्नु पर्यो, तपाईँले भन्नु पर्यो यो के भयो।
अनि ऊ यस्तो
तपाईँले
बिचरा उकेराको केही गल्ती छैन यसमा।
होइन गल्ती छैन भने किन लेख्ने त?
उसलाई ल्याएर एउटाले न्युज हाल भन्यो, ऊ केमा ऊ प्रलोभनमा परे, ऊ के प्रलोभनमा परे उसलाई थाहा छैन, उसलाई थाहा होला।
कसैको चरित्र किन हत्या गर्नु हो? अनि प्रब्लम पऱ्यो मान्छे मार्ने, कसैको चरित्र हत्या गर्दै हिँड्ने?
उसलाई ल्याएर हाल भने त्यो त मिलेन। उसलाई जे होस्, उसलाई अब उसलाई ल्याएर हालिदिनु न, यति गरिदिनु न तपाईँले भन्यो होला नि। अनि उसले यो के हो साँच्ची हो भनेर भन्यो होला नि। उसको चिन्ने मान्छेले हो साँच्चीकै हो यसलाई हालिदिउँ भनेर उनीहरूलाई यस्तो हुँदो रहेछ क्या। फेरि अनि तपाईँहरूलाई भने मैले साथी हो, अनि यसलाई चाहिँ किन सिआइबीमा केस नहाल्या भन्नु होला तपाईँहरूले होइन। सिआइबीमा किन नगए? फेरि यो अफिसियल जुन जुन हुन्छ नि यो कान्तिपुर यस्तो यस्तो टेलिभिजनहरू यो न्युजहरू जुन दर्ता भइसकेको हुन्छ नि प्रेस काउन्सिलमा, हो यिनीहरूलाई चाहिँ साइबर ब्युरोमा गएर केस हाल्न नमिल्ने रहेछ। यिनीहरूलाई चाहिँ प्रेस काउन्सिलमा जानुपर्ने छ। प्रेस काउन्सिलले पत्र सत्र काटेर प्रेस काउन्सिलले गरिसकेपछि यिनीहरूलाई चाहिँ अदालतमा गएर यिनीहरूसँग मुद्दा लड्नुपर्ने रहेछ है। यिनीहरूसँग सिआइबीमा नलाग्ने रहेछ। त्यही भएर यिनीहरू साँडा पल्टेर त्यही भएर यिनीहरूले जे लेखे पनि हुने भएको रहेछ खासमा। अनि अदालतमा मान्छे जाँदैन नि त, एक दिन दुई दिन भयो, अब जुन दिन न्युज आउँछ त्यो दिन मात्रै मान्छेलाई प्रेसर पर्छ, भोलिपल्ट पर्सिपल्टबाट मतलब हुँदैन, त्यो न्युजै मान्छेले बिर्सिसक्छ, मतलब गर्दैन, कतिले त हाल्दैन नि त मुद्दा त गएर के हाल्दैन नि त, त्यो निवेदन पनि दिँदैन नि, केही पनि गर्दैनन् क्या कतिले। अनि त्यही भएर चाहिँ यिनीहरूले लेखा लेखे लेखा लेखे गर्ने हुँदो रहेछ होइन। अब हामीलाई पनि त्यो कुरा थाहा थिएन, जे होस् हामीले थाहा पाएर हामीले कानुनीमा लागिसकेका छौँ। अब उहाँले के भन्नुहुन्छ, उहाँले अब मैले भनिहालेँ, उहाँले एक्सक्युज मागेर सरी मागेर फेरि एउटा त्यो मनोज केसीको यस्तो होइन भनेर हाल्नुभयो भनेदेखि ठिक छ, त्यसलाई म ठुलो पनि बनाउँदिनँ, सिद्धियो जहाँको त्यहीँ सिद्धियो होइन।
मतलब जहाँसम्म न्युज सच्चाइरहनु भएको उहाँ कुनै सरीको त्यो मुडमा हुनुहुन्न। उहाँ जसरी पनि यो पानी माथिको ओभानो भन्छ नि, अब चाहिँ पानी माथिको ओभानो त्यो पानीमा तेल छुटिया जस्तो छुटिनु खोज्नु भएको मात्र हो। तर दोषी तपाईँ नै हो, त्यो दिने भन्दा पनि छाप्ने तपाईँ नै हो, तपाईँ नै हो। तपाईँले नै कुनै कुराको अनुसन्धान नगरिकन, कुनै कुराको पुष्टि नलिकन कसरी अर्काको चरित्र, आफ्नो क्यारेक्टर तपाईँले के एउटा व्यक्तिको बारेमा मात्रै लेखिरहनु भएको थियो त्यहाँ? तपाईँले एउटा व्यक्ति मात्रै होइन, अनि सुन्नु, अनि तपाईँले
फेरि अहिलेको लेखा हो यहाँ, कहिले कहिलेको न्युज क्या भगवान्। त्यही पनि फेरि यस्तो क्या लेख्दाखेरि 10जना मान्छेसँग त सोध्नु पर्थ्यो नि कस्तो हो त्यो मनोज केसी भन्ने मान्छे के हो भनेर होइन। अब ल मैले माने ल स्कुल पढ्दा म झगडा पढ्थेँ गर्थेँ म होइन, स्कुलमा म फुटबल खेल्थेँ होइन, कलेज पढ्दा म झगडा गरेँ होला, कलेज पढ्दा मैले फुटबल खेलेँ होला, कलेज पढ्दा म फुटबल खेल्न झगडा पऱ्यो होला, मेरो बास्केटबल खेल्न मेरो झगडा पऱ्यो होला, ल झगडालु स्वभावका थिए मनोज केसी भनेर, अथवा केही स्वभावमा थिए, रिसा स्वभावका थिए होइन। यस्तै अब जे मन लाग्छ हुन्छ नि त्यस्तो तरिकाको लेखाइ हुन्थ्यो नि। 10-10वटा आपराधिक मुद्दा खेपेका जुवादेखि लिएर यस्तो यस्तो लेख्दा त त्यो मलाई मात्रै होइन कि अरू मलाई चिन्ने मेरो ससुरालीपट्टिका, मेरो घर परिवार, मेरो छोराको स्कुलपट्टिका सबैलाई ह्याम्पर परेको छ नि त होइन। त्यही भएर यसको जवाफदेही चाहिँ तपाईँले हुनुपर्छ। त्यसैले गाइज अब मैले तपाईँहरूलाई यो भिडियो चाहिँ आज हामीले दिएर आएको निवेदनमा 24 घन्टाको 24 घन्टापछि उसको जवाफ के आउँछ, उसले के भन्छ त्यसको हामी पढेर सुनाउँछौँ। तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला। मसँग उकेराको सबै स्क्रिनसट छ यहाँ। उकेराले अहिलेसम्म 4पल्ट न्युज सच्याइसकेको छ, चार चारपल्ट सच्याइसकेको छ। 3पल्टसम्म सच्याउँदाखेरि उसले केही लेखाएको थिएन तल। प्रेस काउन्सिलबाट तपाईँले सच्याएपछि किन नलेखा भनेपछि अहिले बल्ल प्रेस काउन्सिलले दिइसकेपछि अहिले चाहिँ तल लेखेछ यो सच्याइया छ न्युज भनेर लेखा पनि रहेछ उसले होइन। ल ठिकै छ साथी हो। अब आज
त्यो त मलाई थाहा भएन, मेरो मान्छेलाई उसले अपराधी भनेको छ, उसले अपराधी करार गर्नु पर्यो, सबुत चाहियो, that's it. मेरो चाहिँ सिधा कुरा तपाईँहरूलाई पनि भनिरहेको छु, सायद मेरो ठाउँमा भए तपाईँहरू के भन्नुहुन्थ्यो, के सोच्नुहुन्छ, त्यो पनि तपाईँहरूको आफ्नो प्रतिक्रिया राख्नु। मलाई चाहिँ अरूले उसले यो ब्ला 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 केही चाहिएन, उसको न्युज सच्चाओस् नचाओस् के थाहा छैन। भोलि मेरो छोराको स्कुलमा उसको साथीहरूले उसलाई यही क्वेसन गर्यो भने उसले के जवाफदेही हुन्छ? उसको बाबाको बारेमा उसलाई कसैले, किनभने मैले अघि पनि भनेको छु कि उसले एउटा व्यक्तिको बारेमा लेखिरहेन, उसले एउटा समस्त परिवारको एउटा त्यो पिलरको बारेमा लेखिरहेछ।
त्यही भएर
एउटा घरको पिलर एउटा कमजोर भयो भने के हुन्छ? हो, उसले त्यो लेखिसकेपछि यसको जवाफदेही हुनै पर्छ। हुँदैन भने यसलाई कानुनी प्रक्रिया कति लामो जान्छ, के जान्छ, म त बुढेसकालमा खोक्ने जान्छ हुन्छ भने म त लड्न तयार छु, तर यसको जवाफदेही चाहिँ हुनैपर्छ। मेरो मान्छे गलत रहेछ भने उसले सजाय पाउनुपर्छ। यदि गलत छैन भने तिमीले त्यस्तो गर्न पाउँदैनौ भन्ने कुरा चाहिँ हो। र गरिसक्यौ, अब तिमी के गर्छौ?
त्यही हो। अब आजको भिडियो यति बनाइहाल्यो। अब अर्को चाहिँ अब उसले जवाफ के दिन्छ, के के भन्छ, त्यस पछाडिको चाहिँ अर्को न्युज सुनाउँला है त गाइज। ल आजलाई thank you very much for watching है।